नमस्कार साथीहरू, आजको यस भिडियो अन्तर्गत महिलाहरूमा हुने पाठेघरको मुखको क्यान्सर विरुद्ध गत वर्ष देशव्यापी रूपमा एचपीभी खोप अभियान सञ्चालन भएको यहाँहरूलाई अवगत नै छ। यो वर्षदेखि एचपीभी खोप राष्ट्रिय खोप तालिकामा समेत समावेश गरिएको हुँदा अहिले देशभरि नै माघको अन्तिम हप्तादेखि फागुनको दोस्रो हप्तासम्म एचपीभी खोप विद्यालय जाने कक्षा 6 की छात्राहरू र विद्यालय नजाने 10 वर्षकी किशोरीहरूलाई समेट्ने गरी एचपीभी खोप सेवा निशुल्क रूपमा विभिन्न स्वास्थ्य संस्थाहरूबाट प्रदान हुँदै आएको छ। आजको यस भिडियोमा एचपीभी खोप लगाएपछि EHMIS मा कसरी रिपोर्टिङ गर्ने स्टेप बाई स्टेप सिक्नेछौँ। भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेर्नुहोला।
साथीहरू, हामीले एचपीभी खोप लगाइसकेपछि एचपीभी खोप EHMS मा इन्ट्री गर्नुभन्दा पूर्व चाहिँ हामीले गुगल क्रोमबाट EHMS login गर्नुपर्ने हुन्छ। त्यसको लागि EHMS open गर्नुहोस् र आफ्नो स्वास्थ्य संस्थाको इमेल एड्रेस र पासवर्ड राखी साइन इन बटनमा क्लिक गर्नुहोस्। साइन इन बटनमा क्लिक गरिसकेपछि यस्तो प्रकारको पेज हजुरहरूको अगाडि खुल्नेछ। यसको दायाँ साइडमा विभिन्न प्रकारको रजिस्टरहरू, खोप सेवा रजिस्टरहरू देख्न सक्नुहुनेछ। हाम्रो स्वास्थ्य संस्थामा कुनै पनि सेवाग्राहीको नाम इन्ट्री गर्नुभन्दा पूर्व, खोप सेवामा इन्ट्री गर्नुभन्दा पूर्व हामीले सो सेवाग्राहीको मूल दर्ता नम्बर दिनुपर्ने हुन्छ। त्यसै गरी हामीले एचपीभी खोप रजिस्टरमा इन्ट्री गर्नुभन्दा पूर्व चाहिँ हामीले सो सेवाग्राहीको मूल दर्ता रजिस्टर दिनको लागि माथि देखाइएको दायाँ साइडमा रहेको 1.1 मूल दर्ता रजिस्टरमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यस्तो प्रकारको एउटा विन्डो पपअप हुन्छ र यसमा रहेको दायाँ साइडको प्लस बटन अथवा नयाँ रेकर्डमा थप्नुहोस्मा क्लिक गर्नुहोस्। यदि क्लिक गरेपछि यस्तो खालको विन्डो पपअप हुनेछ। यसमा मागिएको विभिन्न विवरणहरू भर्नुहोस्। यदि मिति परिवर्तन गर्नु छ भने यसमा क्लिक गरेर तपाईँले सो कुन कुन दिनमा चाहिँ तपाईँले खोप लगाउनु भयो अथवा खोप सञ्चालन गर्नुभयो त्यो मिति यहाँबाट तपाईँले छनौट गर्न सक्नुहुनेछ। मैले चाहिँ अहिले हाम्रो यो डेमो क्लास भएकोले चाहिँ मैले शनिबार आज हाम्रो 2 गते फागुन 2 गते नै छाने। र सेवाग्राहीको किसिममा चाहिँ पुरानो सेवाग्राही हो कि नयाँ सेवाग्राही हो। यदि हाम्रो स्वास्थ्य संस्थामा पहिले नै आइसकेको छ भने हाम्रो लागि त्यो पुरानो सेवाग्राही हुन्छ र एउटै मूल दर्ता एक वर्षसम्म रहिरहन्छ। त्यसैले यहाँबाट सेवाग्राही कुन हो छनौट गर्नु। यदि पुरानो हो भने पुरानो सेवाग्राहीमा गएर अगाडि बढ्नुहोस्, होइन भने यदि सो व्यक्ति हाम्रो स्वास्थ्य संस्थामा मूल दर्ता नम्बर दिएको छैन भने हामी नयाँ सेवाग्राही भनेर अगाडि बढ्नेछौँ र दर्ता नम्बर अटोमेटिक सो हुन्छ। सेवाग्राहीको नाम यहाँ भर्न सक्नुहुनेछ। जस्तै कि मैले एउटा इक्जाम्पलको लागि निर्मला, सेवाग्राहीको थरमा चाहिँ पुन मगर, लिङ्ग अटोमेटिक सफ्टवेयरले सो गरिसकेको हुन्छ। यदि सो भएन भने यहाँबाट तपाईँ छनौट गर्न सक्नुहुनेछ। त्यसै गरी जन्ममिति थाहा छ भने यहाँ आएर जन्ममिति उल्लेख गर्नुहोस्, थाहा छैन भने छोडिदिनुहोस्। र उमेर कति वर्षको हो त, जस्तै अहिले 12 वर्षको हो। जाति कोड के थियो त, जाति कोड जस्तै पुन मगर भनेको त जनजाति भएकोले हामी यहाँबाट जाति छनौट गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि वडा नम्बर छनौट गर्नु होला। कति नम्बर वडा हो त, जस्तै मेरो अहिले 6 नम्बर वडा हो। कुन ठाउँ त मौलाथर, यो ठाउँको नाम मौलाथर हो। मैले यो खोप चाहिँ मौलाथरमा सञ्चालन गरेकोले मैले मौलाथर यहाँ गाउँटोलको नाममा राखेँ। हजुरहरूले आफ्नो कुन गाउँटोल हो त्यो गाउँटोल उल्लेख गर्नुहोला। र मेन कुरा भनेको हामीले यो सेवाको किसिममा ध्यान दिनुपर्ने हुन्छ साथीहरू। हामीले यहाँ सजिलैसँग एचपीभी खोप रजिस्टर सेवा हामीले चाहिँ यहाँबाट भेट्न अलिक गाह्रै हुन्छ। तपाईँले देख्न सक्नुहुनेछ परिवार नियोजन, क्षयरोग, कुष्ठरोग, यौन रोग, नसर्ने विभिन्न प्रकारको सेवाको किसिमहरू देख्न सक्नुहुनेछ, तर एचपीभी यहाँ देखिँदैन। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि सबैभन्दा मुनि दिएको अन्य खुलाउनेमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अन्य सेवा किसिम एउटा ओपन हुन्छ। यसमा चाहिँ हामीले ज्येष्ठ नागरिक, हस्पिटल एडमिसन विभिन्न प्रकारको रजिस्टर यहाँबाट हामीले देख्न सक्छौँ। त्यसैले हामीलाई चाहिँ अहिले एचपीभी खोप रजिस्टर चाहिएको हुनाले एचपीभीमा क्लिक गर्नुहोला। र यति गरिसकेपछि तल दिएको सबमिट बटनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि हामीले राखेको डाटाहरू सुरक्षित हुन्छ। ल, यति गरिसकेपछि तपाईँ देख्न सक्नुहुनेछ मैले अघि निर्मला पुन मगरको नयाँ मूल दर्ता नम्बर दिएको थिएँ 1335, यहाँ देख्न सक्नुहुनेछ। र सेम प्रक्रियाले यदि अरू बच्चा थप्नु छ भने सेम प्रक्रियाले हामी यहाँबाट गएर थप्न सक्छौँ है साथीहरू। त्यसको लागि पनि यति गरिसकेपछि तल दिएको सबमिट बटनमा क्लिक गर्नुहोस्। यसरी दुईजनाको हामीले इन्ट्री गरिसक्यौँ र इन्ट्री गरिसकेपछि अब हामीले एचपिभी खोप सेवा रजिस्टरमा गएर इन्ट्री गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ के गर्नु भन्दाखेरि तल जानु होला। तल गइसकेपछि हाम्रो चाहिँ बाहिर चाहिँ एचपिभी खोप रजिस्टर देख्न सक्नुहुन्न तपाईँले। यो बाहिर चाहिँ विभिन्न प्रकारको रजिस्टरहरूमध्ये चाहिँ एचपिभी खोप रजिस्टर यहाँ देखा पर्दैन। त्यसको लागि यहाँ दिएको अन्य रजिस्टरहरू, अघि जस्तै हामीले अन्य सेवाको प्रकारहरू छनौट गरेका थियौँ, त्यसरी नै यहाँ अन्य रजिस्टरहरूमा क्लिक गर्नुहोला। अन्य रजिस्टरमा क्लिक गरिसकेपछि त्यहाँ विभिन्न प्रकारको रजिस्टरहरूको फाइलमा विवरण देख्न सक्नुहुनेछ। सेनिटरी प्याड विवरण रजिस्टर कोभिडको, र हामीले अहिले एचपिभी खोप लगाएको हुनाले एचपिभी खोप रजिस्टरमा क्लिक गर्छौँ। यति गरिसकेपछि यस्तो खालको विन्डो पपअप हुनेछ। माथि यहाँ देख्न सक्नुहुनेछ एचपिभी सेवा रजिस्टर। अब चाहिँ हामी एचपिभी सेवा रजिस्टरमा आइसकेको छौँ र यसमा नयाँ बिरामी थप्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि दायाँ साइडमा रहेको प्लस आइकन अथवा नयाँ रेकर्ड थप्नुहोस्मा क्लिक गरिसकेपछि यस्तो खालको विन्डो पपअप हुनेछ। यदि मिति परिवर्तन कुन मिति हो भने मिति परिवर्तन गर्नु छ भने यहाँबाट गर्नुहोला। मूल दर्ताको डाउनवर्ड बटनमा क्लिक गरिसकेपछि दुईजना किशोरीहरूको नाम राखेको थिएँ, जस्तै निर्मला पुन मगर र शर्मिला मगर। जस्तै निर्मला पुन मगरमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि बाँकी कुराहरू अटोमेटिक सफ्टवेयरले दिन्छ। यहाँनिर अभिभावकको नाम के थियो यहाँ उल्लेख गर्नुहोला, जस्तै वीरबहादुर सोमाई मौलाथर भयो। त्यसै गरी लक्षित समूह के थियो त? अहिले जुन हाम्रो नेपाल सरकारले निःशुल्क रूपमा एचपिभी खोप सेवा जुन सञ्चालन गरेको छ, यो चाहिँ खासमा विद्यालय जाने कक्षा 6 की छात्राहरू र विद्यालय नजाने 10 वर्ष उमेरकी किशोरीहरू हुन् र हामीले चाहिँ लगभग विद्यालयमा नै कभर गर्ने भएकोले कक्षा 6 मा अध्ययनरत छात्रामा क्लिक गर्नुहोस् र खोप सेवा दिएको स्थानमा चाहिँ विद्यालय भएकोले विद्यालयमा क्लिक गर्नुहोस् र विद्यालयको नाम लेख्नुहोस्। कुन विद्यालयमा हजुरले खोप दिनुभयो त? जस्तै श्री हुप्से कोट सेकेन्डरी स्कुल मौलाथर, यसरी तपाईँले विद्यालयको नाम दिन सक्नुहुनेछ। कैफियतमा चाहिँ हामीले त्यो बच्चालाई कसले भ्याक्सिन लगाएको थियो, निर्मला पुन मगरलाई चाहिँ भ्याक्सिन लगाउने को हो त? हाम्रो स्वास्थ्य संस्थामा त भ्याक्सिनेटर त छ, त कुन कुन भ्याक्सिनेटरले चाहिँ सो बच्चाले चाहिँ भ्याक्सिन लगाएको हो त? त्यो नाम उल्लेख गरिदिनु होला। जस्तै भ्याक्सिनेटर मेरोमा को थियो, भ्याक्सिनेटेड बाई भनौँ न, होइन, भ्याक्सिनेटेड बाई जस्तै बल बहादुर सोमाई, उहाँको पोस्ट के हो त्यो पोस्ट पनि उल्लेख गरिदिनु होला, अझ बेटर हुन्छ। यति गरिसकेपछि हामीले कुन खोप लगायौँ त? जस्तै सी कोलिन खोप लगाएको हो, खोपको नाम उल्लेख गरिदिनु होला, राम्रो हुन्छ। सी कोलिन, त्यसपछि उसको ब्याच नम्बर कति हो, ब्याच नम्बर जस्तै ब्याच नम्बर अहिले एउटा इक्जाम्पल लिएर अगाडि जाउँ, अनि त्यसको ब्याच नम्बरहरू भयो, मोडुल नम्बरहरू हुनसक्छ होइन, मोडुल नम्बरहरू भन्न सक्नुहुनेछ। त्यसको एक्सपायरी डेट कति थियो त, एक्सपायरी डेट पनि लेखिदिनुहोस्, उल्लेख गरिदिनुहोस् एक्सपायरी डेट। यी कुराहरू चाहिँ हामीले यहाँ राख्नुको कारण के हो भन्दाखेरि मानौ पछि गएर कसैलाई एइएफआई भइहाल्यो भने हामीले यहाँ विवरण राखिसकेपछि त्यसको सबै विवरणहरू यहाँ भएपछि पछि गएर हामीलाई सजिलो हुन्छ भनेर चाहिँ हामीले कैफियतमा यी कुराहरू उल्लेख गरिदियो भने अलि सहज हुन्छ भनेर यहाँ जनाइदिएको त राम्रो। यति गरिसकेपछि तल दिएको सबमिट बटनमा क्लिक गर्नुहोस्। सबमिट बटनमा क्लिक गरिसकेपछि हामीले राखेको डाटा सुरक्षित हुनेछ। ल देख्न सक्नुहुन्छ यहाँ, जस्तै कैफियतमा मैले भ्याक्सिनेटेड बाई बलबहादुर सोमाई भनेपछि निर्मला पुन मगरलाई कसले भ्याक्सिन लगायो त बलबहादुर सोमाईले लगाएको, कुन खोप लगाई, सिकोलिन, कति नम्बरको थियो, ब्याच नम्बर देख्न सक्नुहुनेछ, एक्सपायरी डेट कति हो त्यसको। यी कुराहरू चाहिँ यहाँ हामीले कैफियतमा उल्लेख गरिदियो भने यसरी चाहिँ हामीलाई पछि गएर सहज हुन्छ भनेर चाहिँ लेखिदिनु होला। यति गरिसकेपछि सेम प्रक्रियाले चाहिँ हामी नयाँ रेकर्डमा गएर क्लिक गरेपछि अर्को बच्चा पनि हाम्रोमा अघि राखेको थियो, जस्तै शर्मिला मगर, सेम प्रक्रिया हामी यहाँ अपनाउन सक्छौँ। अहिले म त्यही एउटै गार्जेनलाई नै उहाँको गार्जेन बनाइदिएँ, वीरबहादुर। तल दिएको सबमिट बटनमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि हामीले आफ्नो खोप सेवा रजिस्टरमा चाहिँ EHIS चाहिँ हामीले दुईवटा बच्चाको नाम इन्ट्री गरिसक्यौँ। यसरी तपाईँहरूले एचपिभी खोप सञ्चालन गरिसकेपछि जुन स्वास्थ्य संस्थामा EHMIS लागू भएको छ सो स्वास्थ्य संस्थामा चाहिँ हामीले कसरी दर्ता गर्ने भन्ने कुरा यहाँबाट स्टेप बाई स्टेप सिकिसकेका छौँ।
र यसरी नै हामीले खोप लगाइसकेपछि सर्वप्रथम त मूल दर्ता दिनुहोला। मूल दर्ता नदिकन हामीले केही गर्न सक्दैन यसमा। त्यही भएर मूल दर्ता दिइसकेपछि एचपिभी खोप सेवा रजिस्टरमा आएर त्यो बच्चाहरूको विवरण यहाँबाट हामीले यसरी नै स्टेप बाई स्टेप क्रम वाइज हामीले भर्न सक्छौँ। यति गरिसकेपछि अब हामीले एचपिभी भाइल कति भाइल मगायौँ, कति प्राप्त भयो, कति खर्च भयो, कति खेर गयो। हामी त खेर पनि जान सक्छौँ, लाउने क्रममा डिस्कन्टामिनेटेड भयो, खसेर फुट्यो हैन, अथवा कसैले छोइदियो, ती कुराहरू त कति प्राप्त भयो, कति हामीले लगायौँ हैन, त्यो कुराहरू कहाँ गएर भर्ने त? त्यसको लागि चाहिँ हामीले माथि स्लाइड गरेर जानुभयो भने बायाँ साइडमा बालबालिका खोप सेवा, जस्तै कि हामीले हाम्रो स्वास्थ्य संस्थामा नियमित मासिक रूपमा जुन खोप सेवा सञ्चालन भइरहेको हुन्छ र हामीले कति भ्याक्सिन मगाएको छौँ त्यो कुरा हामीले यहीँमा यो बालबालिका खोप सेवामा विवरणमा भर्नुपर्ने भएकोले बालबालिका खोप सेवा विवरणमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यस्तो प्रकारको विवरण खुल्नेछ, विन्डो एउटा पपअप हुन्छ र यसमा चाहिँ हामीले माघ महिनामा हाम्रो जस्तै खोप सञ्चालन भइसकेको छ। यो माघ महिनाको कुनै पनि सेसनमा तपाईँले क्लिक गरेर एचपिभी खोप कति प्राप्त भयो, कति खर्च भयो, कति के अरे फिर्ता भयो, यो कुरा चाहिँ हामीले सेसन वाइज हामीले भन्नुपर्ने हुन्छ। तर अहिले इक्जाम्पलको लागि तपाईँले यो तिनवटा मध्ये कुनै पनि एउटा सेसन चुज गर्नु होला है साथीहरू, कुनै एउटा सेसन चुज गर्नु होला। जस्तै कि मैले 15 गते चुज गरेँ, कुनै पनि सेसन चुज गर्दा हुन्छ। यति गरिसकेपछि यो हाम्रो एउटा यस्तो खालको विन्डो खुल्नेछ र तलपट्टि डाउनवर्ड बटन तलबाट गयो भने तपाईँले तल सार्नु होला। हेर्नु त, भ्याक्सिन कति प्राप्त भयो त, भ्याक्सिन प्राप्त, भ्याक्सिन खर्च तथा खेर गएको विवरण डोजमा हामीले कति भ्याक्सिन मगायौँ, कति खर्च भयो, कति खेर भयो, विभिन्न प्रकारको विवरण चाहिँ यहाँ आएर चाहिँ हामीले भर्नुपर्ने हुन्छ साथीहरू। त्यसको लागि के गर्नु होला भन्दाखेरि दायाँ साइडमा रहेको यो पेन्सिल जस्तो हेर्नु त, पेन्सिल जस्तो आइकनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँको अगाडि यस्तो खालको विन्डो एउटा पपअप हुन्छ। जस्तै कि यो मेरो आफ्नो संस्थाको विभिन्न हामीले जुन माघ महिनामा खोप लगाएको थियो बच्चाहरूको त्यो कुराहरू यहाँ सो गरिरहेको छ। तपाईँले चाहिँ एचपिभीमा गएर चाहिँ आफूले कति भाइल मगाएको हो त्यो भाइल यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। जस्तै कि मैले 39वटा भाइल मगाएको थिएँ, 39वटा प्राप्त भयो। यति गरिसकेपछि फिर्तामा यहाँ अटोमेटिक 39वटा डोज देखा पर्छ। यसरी चाहिँ हामीले अब कति खर्च भयो त हाम्रो स्वास्थ्य, कतिवटा खर्च भयो, यहाँ आएर खर्चमा कति भयो त्यो उल्लेख गर्नु होला, कति खेर गयो त्यो पनि यहाँ लेख्नु होला, नखोलेर खेर गएको डोज पनि हामीले यहाँबाट भर्न सक्छौँ। यसरी चाहिँ हामीले आफ्नो स्वास्थ्य संस्थामा कति भ्याक्सिन मगायो, कति भ्याक्सिन खेर गयो भन्ने कुरा यहाँबाट चाहिँ हामीले भर्न सक्छौँ। र अहिले यो मेरो स्वास्थ्य संस्थाको विवरण यहाँ राख्यो भने बिग्रिन्छ, त्यही भएर मैले यसलाई राखिनँ। यसरी चाहिँ हामीले सबै कुरा भरिसकेपछि तल दिएको सबमिट बटनमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि हामीले गरेको काम सुरक्षित हुन्छ। यसरी नै हामीले एचपिभी खोप लगाइसकेपछि आफ्नो EHMS मा कसरी दर्ता गर्ने भन्ने कुरा यो भिडियोको अन्त्यमा आएर स्टेप बाई स्टेप सिकेका छौँ भन्ने कुरा आशा राख्दै म भिडियोबाट बिदा हुन्छु। धन्यवाद।